Hello everyone for new vlog. आज म चाहिँ कोसी आएको छु फिसिङमा हैन। अब भर्खर आएर 3-4 घन्टा हिँडेर घरबाट चाहिँ बल्ल बल्ल यहाँ कोसी छेउमा आइपुगेको छु। बाटो यस्तो छ है, बिजोग छ, जङ्गलको बाटो, यो गाई बस्तु हिँड्ने बाटो रहेछ। ल यहाँ दुधकोसी आइपुगेको छ। दुधकोसीमा आज माछाको बच्चा भुरा चाहिँ टिप्ने मेरो प्लान। यो चाहिँ थुलुङ दुधकोसी गाउँपालिका वडा नम्बर 8 देउसा र 9 लोखिम जोडिने पुल हो हैन। यो पुलको मुनिबाट चाहिँ स्टार्ट गर्नेछु फिसिङ। उकालो हिँडाइ मचै छ है। उता पारी के अरे लोखिम साइड जाने कुरो भएको छ। यहाँ बाटो यो 8 नम्बर देउसा 8 नम्बर पट्टिको पुल है। यो उता लोखिम 9 नम्बर वडा। हामी चाहिँ लोखिमतिर जाँदैछौँ। झोलङ्गे पुल हुँदै हाम्रो यात्रा अगाडि बढिरहेछ। बट पसिना यति आएको होइन यार। गाउँले जीवन यस्तै छ है। यति सुन्दर छ कि यो दुधकोसी, थुलुङ दुधकोसी गाउँपालिकाको दुधकोसी, यो देउसा र लोखिम जोडिने पुल। दुधकोसी यस्तो छ। त्यतिकै थुलुङ दुधकोसी गाउँपालिका भएन नि त सोलुखुम्बुमा। या यही खोलामा हामी चाहिँ माछाको बच्चा टिप्ने हो है। यस्तो दामी छ खोला है।
ल लुका लुका हो। आङ्को ग्लिम्प हुने कसले जुत्ता जित्दा?
जुत्ता भिजिगयो नि।
ल ल अब के गर्ने?
फिसिङ
है
टाइम हो।
यहाँ जम्ले उडेछ। म जति उभाल्नु र माछा जति उता गयो क्या।
है जुत्तैमा गर्नु पर्यो।
यहाँ फेरि
ल यसरी बच्चाहरू पासो थापिँदैछ है। दुधकोसीमा को माथि किनारमा सानो खोला आउँदो रहेछ यो। बुराहरू हेर्नु त माछाको। माछाको बुराहरू मजाले खेलिरहेछ हेर्नु। यो त स्वाट्टै छिर्छ अहिले माथिबाट छेक्रा मारेपछि। देखाउनु भने उकेर लाक्का मेनु यहाँ
भइरहेछ त। बेसी आएको त।
खाजा टाइम, रिभर साइड,
फ्राई राइस इटिङ।
गाउँले जीवन।
तरकारी चाहिँ
यो चाहिँ रक्सी
मम्मीले पठाएको तरकारी चाहिँ अचार।
मम्मीले पठाउनु रक्सी। यो रक्सी कसरी बनाउने? कागतीको रक्सी हो। कागती निचोर्ने, चिनी हाल्ने, पानी हाल्ने। ओके, यता हाम्रो बाबा। हेलो ओरो रेप्ने कसै कसैको ससुरा बा, कसैको बाजे होला, हुनेवाला ससुरा बा।